Hello guys, welcome back to my new video. आज चाहिँ हामी दाङसिर जाँदैछौँ गाइज होइन। दाङसिर अनि त्यसपछि उता वादी अनि त्यसपछि उता के अरे भावरी जाँदैछौँ गाइज होइन। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी रानीबास आइसकेको छ बोर्दै गाइज।
रानीबास आइयो।
हामी हिँड्दै हिँड्दै जनबोध स्कुल आइसकेको छौँ,
जनबोध माध्यमिक विद्यालय आइसकेका छौँ।
देख्न सक्नुहुन्छ।
असिम डन र सुभाष डन पढेको स्कुल।
यस्तो छ गाइज नजारा होइन। ठ्याक्कै रानीबास बजार भयो सट्ट लाएर। उता हो क्या माथि हो अब हामी यहाँबाट चाहिँ उकालो लाग्ने हो गाइज।
उकालो।
सट्टै यहाँबाट सट्ट माथि जाने हो। यो चाहिँ रानीबास बजार हो गाइज। यो चाहिँ जनबोध स्कुल भइहाल्यो त्यो गाइज। हेलो गाइज, हामी चाहिँ हिँड्दै हिँड्दै घामथारा आएको छौँ गाइज। देख्न सक्नुहुन्छ आज त पुरै पिचै पिच भएछ बाटो। पहिला त खुट्टा खुट्टा घोडा घोडासम्मको धुलो थियो गाइज यो बाटोमा, उतापट्टि त झन् धेरै थियो। देख्नुहुन्छ यो चाहिँ घामथारा हो। स्याट्ट हामी चाहिँ स्कुलबाट आएपछि चाहिँ यहाँ मजाले बसेर हावा खान्थ्यौँ गाइज। स्याट्ट देख्न सक्नुहुन्छ गाइज। झ्याप्प यो एउटा रेस्ट हान्ने ठाउँ हो गाइज। त्यो गाइज हामी हिँड्दै हिँड्दै बाँसबाटे पोखरा आइएको छ गाइज। यहाँ चाहिँ जमानादेखि एउटा चर्चित कहानी छ कि यहाँ यसो रातिमा चाहिँ भूत प्रेतले डराउनु दिन्छ, दिउँसोमै भूतले डराउँदैका रेकर्डहरू पनि छ गाइज।
एउटा भूत होइन।
यता चाहिँ खतरा लालीगुराँस हुन्थ्यो गाइज। त्यहाँको लालीगुराँस हुने टाइममा हुन्छ होला, हामी टिप्थ्यौँ धेरै जस्तो गाइज यो जङ्गलमा। त्यो गाइज देख्न सक्नुहुन्छ सल्लै सल्लाह सल्लै सल्लाह
सल्लाहको तस्करी।
तस्करी होइन गाइज, केही कामको लागि होला। सट्ट सल्लै सल्लाह छ गाइज।
यो गाइज
त्यतातिर पुरै सल्लै सल्लै सल्लाहको खानी छ, देख्न सक्नुहुन्छ।
सल्लाहको रुखको केही चाहियो भने भन्नुहोस् गाइज।
हजुर गाइज चाहिँ कतै देख्नुहुन्छ गाइज, सल्लाह छ, रमाइलो छ, यस्तै छ। यहाँ चाहिँ सल्लाहको चाहिँ नम्बरिङ पनि गरेर रहेछ गाइज होइन। 32.5 रे ए रे के समथिङ समथिङ बला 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 छ गाइज। त्यही गाइज हामी चाहिँ अब ठ्याक्क बाँसबाटे पोखराबाट चाहिँ तल झरिएको छ।
भावरी
अब चाहिँ वादी पुगिन्छ एक मिनटमा। त्यसपछि दाङसिरतिर गएर चाहिँ ट्याक्क भावरी हाम्रो कान्छबा हिरोकोमा जाने हो गाइज, शङ्करबा हिरो गाइज, त्यही हो।
शङ्करबा
हेलो गाइज, हामी चाहिँ फाइनल्ली वादी आइसकेको छ होइन। आज चाहिँ यो खतरा राम्रो भएर रहेछ यता यो चौबारी गाइज, शीतल छ त्यो गाइज। वादी यो चाहिँ वादीको स्कुल देख्न सक्नुहुन्छ गाइज।
दौडेन।
ल गाइज हाम्रो फाइनल्ली सुभाष भेटिसकेको छ गाइज, यहाँ देख्न सक्नुहुन्छ। केही भनिदिनुहोस् हाम्रो गाइजहरूलाई।
केही भन्दैन, जा जा।
ल फाइनल्ली हाम्रो आमा पनि भेटिसक्नु भएको छ गाइज। हेलो गाइज, हामी चाहिँ फाइनल्ली चाहिँ यहाँ ठ्याक्क लिचीको रुखमा चढेको छ। यो चाहिँ हामी सानैदेखि चढ्ने लिचीको रुख हो। यो चाहिँ हाम्रो सुभाष सरको लिचीको रुख हो गाइज होइन। खतरा हामी सानैदेखि ट्याक्कै यो लिचीमा चढेर ट्याक्क खानेवाला लिची हो। खतरा फल्छ गाइज,
तर
स्याट्ट बाह्रमा गाइज। सक्नुहुन्छ गाइज हाम्रो सुभाष सर भेटिनु भएको छ रुखमा झ्याम्मा लाएर लिची खाँदै गाइज। ल scientific name of lychee, Litchi chinensis guys होइन।
Litchi chinensis.
ठ्याक्क लिची चाइनेन्सिस हान्दैछौँ गाइज।
चाइनेन्सिस होइन कि चाइनेन्सिस।
ए चाइनेन्सिस रहेछ गाइज। हल्का फेरि पाठक सरले गाली गर्लान् हो क्या। देख्नुहुन्छ हाम्रो कस्तो अनुभव भइरहेको छ
र सकेसम्म तपाईँ यो गुल्मी जिल्लामा बस्नुहुन्छ भने रुरु 5 वादी दाङसिरको शिरनिर चाहिँ तपाईँ लिची खान आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई सम्पर्क गरेर फेसबुक पेज मार्फत या भनौँ यही युट्युब च्यानलमा विवेक गेवालीलाई सब्सक्राइब गरेर उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ हामी कहाँ लिची खान आउनुहुन्छ। हामी फ्रीमा लिची उपलब्ध गराउनेछौँ हजुर भ्युवरहरूलाई।
हजुर गाइज।
अब यो क्वेसन के हो? क्वेसन
हजुरलाई कस्तो अनुभव भइरहेछ त बुटवलको गर्मीबाट यहाँ आउँदाखेरि?
खासै त्यस्तो फरक त खासै उ भएन, त्यही मलाई नर्कबाट स्वर्ग आए जस्तो महसुस भइरहेको छ। हामी 38-40 डिग्रीको भनौँ, अझै भैरवामा त 40-42 डिग्रीको त्यो तापक्रममाबाट आएर हामी अहिले 25, 26, 30को सेरोफेरीमा छौँ।
हजुर हजुर
त्यो भनेको हामीलाई खासै गर्मी भएको छैन, अलिअलि पसिना आइरहेको छ मलाई। त्यो भनेको यो लिची सँगसँगै लिचीको बुट्टाको चढाइको बेला चाहिँ यो थकानले गर्दा चाहिँ पसिना आएको हो।
हजुर गाइज, त्यही गाइज हाम्रो सुभाष सर चाहिँ यहाँको एकदम चलेको व्यक्तित्व हो गाइज एकदम होइन। उहाँ चाहिँ रुखमा चढ्ने भनेपछि जस्तो रुखमा पनि चढ्दिने गाइज, सानैदेखि रुखमा भनेपछि जस्तो रुखमा पनि स्याप सुप चढिदिइहाल्ने गाइज। हामी फेर टेक्दा त उता टुप्पामै पुगिदिएर गाइज होइन। त्यो fast quick swimmer and quick climber guys.
यति मात्रै, यति मात्रै। अब अर्को पालि भेट्ने अर्को सिरिजमा।
हजुर गाइज, ल ओके गाइज। ल गाइज, यहाँ चाहिँ हाम्रो अर्का व्यक्तित्व भेटिनु भएको छ श्रीराम सर। तपाईँ चाहिँ कहिले आउनुभयो?
म चाहिँ यहाँको 4-5 दिन भइसक्यो।
हजुर, कस्तो फिल भइरहेछ त?
यो गुल्मी
सब्सक्राइब गरिदिनु होला भन्छ एकलाई।
हाम्रो विवेक सोल्टीको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला
हजुर
साथै बिहा
देखेको जतिले।
हजुर गाइज,
अनि एकदम यो रमणीय दृश्यले लालायित गराएको छ यो
व्रतबन्ध उसको लागि नम्बर 1।
हजुर
प्रकृतिको सुन्दरता। त्यो गर्मीबाट आएको हामी यो प्रकृतिले नै निकै नै मनमोहक दृश्य गराएको छ।
हजुर
अझै यहीँ बसौँ कि झैँ लाग्छ, तर आफ्नो कर्म आफ्नो अध्ययनले गर्दा जानै पर्ने।
हजुर।
अब हजुरको के छ?
बिहा सम्पर्कको लागि भन्न, बिहा चिया ऊ
ए मेरो बवाल छ।
ल भयो।
ल गाइज, ल गाइज, हामी चाहिँ हिँड्दै हिँड्दै झर्दै अब दाङ्सी ठ्याक्क मेरो जन्मघर जाँदैछौँ गाइज।
सराजको
ठ्याक्क उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ सुभाष सर।
सुभाष जन
ठ्याक्क अब यहाँबाट सुभाष डनको बारी हुँदै हामी सर्लक्क झर्ने प्लानमा आज चाहिँ हामी बुढारासम्म झर्ने, यहाँको अन्तिम पोइन्ट लास्ट पोइन्टसम्म झर्ने प्लानमा हिँडिरहेको छ गाइज।
तर पुगिन्छ जस्तो छैन,
हजुर,
तर पुगिन्छ जस्तो छैन।
तर पुगिन्छ गाइज, पुगिन्छ जस्तो नभए पनि पुग्ने हो आइसकेपछि। त्यही हो गाइज।
क्यान्सल भएको थियो।
यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो रिजन दाजुहरूको घर हो यता गाइज। ट्याक्क झरिरह ट्याक्क लाएर
हाम्रो लोकल टुरिस्ट गाइड
हाम्रो टुरिस्ट गाइड यहाँ हुनुहुन्छ,
Gulmi tourist guide.
उहाँ चाहिँ आइरहनुहुन्छ यहाँ। त्यही भएर उहाँलाई यहाँको छप्पा छप्पा थाहा गाइज होइन। हामी चाहिँ धेरैमा आइयो, याद त छ तर यहाँ सुभाष सरहरूको बारीहरू चाहिँ गाइज देख्न सक्नुहुन्छ।
यो हाम्रो यो
हाम्रो मकै बारी दर्याम दर्याम गाइज,
काँचा केकेरा के अरे, काँचा केकेरा भन्छ, काँचा केरा के
काँचा काँक्रा कराम कराम, ए काँचा केरा कराम कराम। त्यो गाइज
केक्रा भन्ने तिम्रो काँक्रा पनि भन, केरा नै भन, केक्रा नयाँ शब्द नयाँ
मिलाएर बुझ्नु होला गाइज होइन। गाइज यो बाटो देख्न सक्नुहुन्छ, सधैँ स्कुल जाने बाटो यही हो गाइज। मेरो चाहिँ स्याट्ट यहाँबाट सर्लक्क झरेर गाइज होइन, फुल पारामा यस्तो गइन्थ्यो गाइज होइन। बाटो चाहिँ
के हो त? झोला कपडा सपडा कहाँ खान्छ?
कपडा सापडा अलिकति माउलाई सुकाएको सुकेको छैन। देख्न सक्नुहुन्छ यो बाटोको जात्रै बिग्रिन्थ्यो पहिला उ गएर, अहिले चाहिँ बाटो एकदम स्लेट भइसकेको छ गाइज।
आएको म जाने बाटो
जाने बाटो चाहिँ यस्तो एकदम उ भइसकेको रहेछ यहाँ, त्यहाँको औँसली रहेछ गाइज चाहिँ।
म आएको हो कि थाहा
सिस्नोहरू गाइज, यो सिस्नो लास्ट पोल्थ्यो पहिला, देख्न सक्नुहुन्छ यो सानो बाटो स्याट्ठ लाएर अहिले त पुरै घाँसै घाँस भएर रहेछ।
यहाँ रहेछ कि
खै भाइ कहाँ हो?
हिँड्नु न म
देख्न सक्नुहुन्छ गाइज यो बाटो त पुरै यहाँ परेको छ गाइज। केटाहरूले चाहिँ यताबाट लैजान्छु भनेर हाम्रो विपिन डनले खतरा बाटो देखेछु भन्दैछ, यताबाट लिएर हिँडेछ।
बारीबाट त्यस्तो बाटो नि
गाइज हामी घुम्दै घुम्दै हाम्रो कार्पटे बिसिन दाई डनको घरमा आइसकेको छ। पुरै यहाँ चाहिँ झाडीहरू यति बढिसकेको रहेछ गाइज। हाम्रो बिसिन दाईको एन्टिक घर, हाम्रो सुभाष सरले चाहिँ यहाँ यसो डुलाउँदै हुनुहुन्छ।
यसो बिष्णु दाइलाई भन्न पर्यो।
ल होइन
सट्ट देख्न सक्नुहुन्छ यहाँ सर।
नमस्कार एउटा।
यो अमिलो चाहिँ जात्रै फल्थ्यो गाइज, लास्ट खाइन्थ्यो। अहिले चाहिँ के हो बल्ल बतिलो लाग्थ्यो, अब बल्ल फल्थ्यो बेला होइन।
ऐजहरू लाग्छ भन्न, ऐजहरू भन्न नि जान्दैन गोरु।
ऐजेरू लागेछ गाइज। कुन अरे इङ्ग्लिसमा कुन रोग अरे?
अब इङ्ग्लिसमा नसोध्न,
साइट्रस क्याङ्कर हुनसक्छ गाइज यसलाई।
इङ्ग्लिसमा नसोध्न, नेपालीमा बुझ्न।
नेपालीमा के अरे ऐजेरो, ऐजेरो लागेको छ भन्छन् हाम्रो सुभाष सरले, हाम्रा कृषि विज्ञ
यो त धेरै बोल्दो रहेछ कि हटाऊ त त्यो युट्युबरबाट हटाऊ।
गाइज। च्याट्ट तल यो सिद्धान्त ठुनैको घर हो गाइज, देख्न सक्नुहुन्छ। उता मिठो मिठो आन्टीको घर, स्याट्ट उता डाँडा तुवागा सुवागा च्याट्ट भयो।
पारी
यो
हामी
पाहा भन्, साल
गाइज
चाहिँ उता चाहिँ धेरै
फुले भन्, साल पलाहा भन्, चाहिने कुरो गर।
हाम्रो त्यो झाडी भएर चाहिँ हाम्रो विपिन डनले चाहिँ उताबाट नजाउँ, त्यहाँ त सर्पसर्पी हुनसक्छ भनेर चाहिँ हामी यताबाट स्याट्ट घुमेर चाहिँ जाँदैछौँ गाइज होइन।
कम कुकुर हो त्यो।
यहाँ लास्ट कुकुर भुक्थ्यो गाइज पहिला, सुवासको त साथै जान्थ्यो, यहाँबाट कसले पस्दै पस्दैन डराएर, त्यो लेभलको सातो जान्थ्यो गाइज होइन। स्याट्ट लाएर
ल हाम्रो मिठो ठुलो घर आयो।
यता त नजाम के तिमीहरूको
होइन साइडबाट
साइडबाट जान्थ्यो होइन। देख्न सक्नुहुन्छ गाइज ठ्याक्क यो चाहिँ।
त्यो बाटै त्यहीँ छ।
ल गाइज यो चाहिँ हाम्रो बारी होइन, स्याट्ट लाएर देख्न सक्नुहुन्छ।
खै त लाइन स्विङ खै ए लाइन स्विङ हो साँच्चीकै रहेछ।
मामाहरूले खतरा खतरा मामाले लाइनसँग अनि फेसबुक हात राख्नु चाहिँ कतापट्टि राख्नु रहेछ भेटाउँदैन त।
ए लाइन स्विङ हेर्न
हो ए अँ गाइज, यी लाइनसँग सिधा सिधा छ नि गाइज, स्याट्ट लाइनसँग स्टाइलमा नयाँ कृषि प्रविधि अनुसार यो लगाउनु भएको रहेछ।
युज गरेर
स्याट्ट राम्रो मामाले चाहिँ राम्रो लगाउनु भएको रहेछ।
हामीलाई माफ गरिदिनु ल, कुचे छैन।
यहाँ चाहिँ नस्पातीको रुख थियो यार, कहाँ गयो यार?
अलि अगाडि हो
हो र
ल भाइ माथि माथि
होइन गइसक्यो
गइसक्यो नस्पातीको रुख, जहाँसम्म छ न छ, कता छ कता छ। ए गाइज,
यहाँ हो छैन काटिसक्यो।
ए नस्पातीको रुख रहन्छ अहिले गायब भएर रहेछ गाइज। स्याट्ट लगाएर हाम्रो कटहरो देख्न सक्नुहुन्छ गाइज। हाम्रो कटहरो सोल्टी चाहिँ स्याट्ट अहिले चाहिँ फ्याँ परेर रहेछन् गाइज।
परे रहेछ नि
अस्ति नै हामी उता हल्का फ्याँ पर्न खोजेको थियो, अहिले त कटहरो सोल्टी यस्तो फ्याँ परेर पुरै यिनी चाहिँ फर्ममा आएका छन् गाइज। हेर्दा हेर्दै हामी चाहिँ कटहराभित्र आइसकेको छ। यो चाहिँ हाम्रो खोर हो। यहाँ चाहिँ हाम्रा खतरा बाख्राहरू राख्थ्यौँ गाइज होइन।
यहाँ जाउँ न।
एउटा बाख्राको नाम याद छ, चाइल्स थियो गाइज, चाइल्स राख्दै थिएँ मैले एउटा बाख्राको नाम होइन। यहाँ चाहिँ हाम्रो सेती भन्ने भैँसी बस्थ्यो। सोल्टीहरू छैन, सोल्टीहरू चाहिँ हामीले पाल्पा पठाइदिएको होइन। कटहर चाहिँ यस्तो जालो भएको छ, उता हल्का भत्केछ गाइज, झाडी झाडी छ
यो फेरि के
अहिले चाहिँ गाइज, देख्न सक्नुहुन्छ।
एउटा यसमा एउटा सायरी जाओस्,
तेरो पुरानो घरको बारेमा एउटा सायरी छ।
ए देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पहिला धाराको सुविधा थिएन गाइज, पानी भर्नु पर्थ्यो, जाँदै दुःख मान्थ्यो।
अर्को सायरी जाओस्।
आज पानीको सुविधा ठ्याक्क रहेछ। यो चाहिँ मलाई चाहिँ 20वटा उसले के अरे रोटेर टोकेको रुख यो गाइज। यो रुखबाट चढ्दा 20वटा रोटेर टोकेको थियो, देख्न सक्नुहुन्छ गाइज। फाइनल्ली आइयो यो हाम्रो जन्मघर ठ्याक्क यस्तो छ अहिले।
छैन मौरी छैन
म चाहिँ यहाँ बसेर यस्तो मजाले रातिको भ्यू लिने पढ्ने उड्ने गर्दै गाइज।
बढ्थेँ।
म चटपटे खाने रुख त्यही थियो। हाम्रो सुभाष डन कहिले कहिले आएर चाहिँ ठ्याक्क के अरे कटहर टिप्ने रुख चाहिँ उत्यो गाइज होइन। ट्याक्क देख्न सक्नुहुन्छ यो कड्कुरो भयो गाइज, हाम्रो टोइलेट भयो गाइज।
के कटहर फलेकै छैन। ए फले रहेछ।
अहिले यस्तो भएर रहेछ ठ्याक्क। यहाँ चाहिँ गुलाबको फुल गाइज अहिले फुलिसकेको रहेछ। ठ्याक्क बारी साइड भयो, झाडी झाडी छ गाइज, देख्न सक्नुहुन्छ।
अनि अम्बा खाने ठाउँ अनि
अम्बा सम्बा स्याट्ट छ गाइज। त्यही हो,
रहेछ नि त किन नआउने होइन। भाइ आऊ के यस्तै हो।
यो चाहिँ हाम्रो, हामी चाहिँ भित्र घुसिसकेका छौँ।
लाइट बाल्नु न बुढे गेलन
यो चाहिँ हाम्रो पढेल्नो गेलेनहरू भइहाल्यो।
झन् त्यसलाई उहाँले
ए यहाँ चाहिँ चाबी ठोकेको रहेछ गाइज, यहाँ चाबी यसो हामीसँग भएन अभावले। यो चाहिँ हाम्रो किचन थियो पहिला। यो चाहिँ हाम्रो पूजा कोठी, ग्यास स्यास थियो यहाँ, त्यसमा पकाउने पनि गर्थ्यौँ त्यहाँ ग्यासमा।
लाइट बाल्नु न।
यो चाहिँ हाम्रो पुगिहाल्यो हाम्रो चाहिँ यो गाइज। हामी चाहिँ बरन्डामा आइसकेका छौँ। स्याट खाट भयो होइन, ठ्याक्कै यस्तो रहेछ। यो चाहिँ ठ्याक्क मामाले डबल ट्रिपले बन्द गर्नुभएको रहेछ। च्याट्ट भयो। यहाँ सानाका कपडा गाइज होइन, यताको अझै पनि झ्याङ्ग्राङ्ग झुन्ड्या रहेछ नि।
गर्न खान
यो रेनबोको ट्र्याक पनि यही रहेछ गाइज होइन। मैले छमाबाट मस्ट डिसिप्लिन एवार्डमा गाइज के खान पायो पनि थाहा छैन होला। यहाँ यो घडी मस्ट डिसिप्लिन एवार्डमा दियो, के खान दियो थाहा छैन।
ए घडी हो लिएर गयो भने
म आफै चमत्कार, म आफै अचम्ममा छु। यो चाहिँ हाम्रो सोल्टीहरूको फोटो यो भइहाल्यो होइन, ठ्याक्क बरन्डा भइहाल्यो रहेछ गाइज होइन। ठ्याक्क यो चाहिँ हाम्रो बाको फोटो ट्याक्क सोल्टी चाबी लगाएर स्याट गायब छन्। मेरो रुम यता छ गाइज। यो चाहिँ म पढ्ने कोठा गाइज, स्याट्ट लगाएर यो चाहिँ मैले सानोमा पढ्ने कोठा चाहिँ यो होइन गाइज, यो चाहिँ बैठक कोठी हो। धुमवाला चाबु लगाएर रहेछ यार, यहाँको चाबी चाहिँ छैन। स्याट्ट यस्तो छ। यो चाहिँ उपाल तला हो गाइज, हामी उपाल तलामा जाँदैछौँ होइन। स्याट्ट यहाँ चाहिँ यस्तो छ। स्याट्ट उपाल तलामा चाहिँ राम्रोसँग आयो ठोक्कैलाई। ठ्याक्क यहाँ चाहिँ एन्टिक एन्टिक कुराहरू, पुराना पुराना जमानाका सामानहरू, स्याट्ट
केही छैन के छ पुरानो पुरानो
सब खाली।
पाइप साइप मिसिनका सामानहरू छन् कि हल्का फुल्का। ठ्याक्कै उपाल तल उ के उता उताभित्र छ क्या मिसिनको के डाला डाली ठ्याक्क मिसिनका सामानहरू छ।
के का मिसिनका खै
ठ्याक्क यही हो, उता झेलसेल लाउनु रहेछ। ठ्याक्क ल हामी झर्दै गरौँ गाइज।
गाई यो फेरि हाम्रो पुर्खौली घर, बुढा घर,
स्याट्ट
त्यसरी चिनाउने
जिम्मल खानदानको घर।
गाइज, यो मेरो जन्मघर हो गाइज।
हामी बाल यतै राखेर
ठ्याक्क
लिएर जानु न, लिएर जानु न फिक्स।
त्यही गाइज स्याट्ट छ। त्यही हो, बरन्डाको ढोका लगा नि त स्याट्ट लगाएर। ल हामीलाई केही बिर्सेन नि।
झ्याम्मा लगाएर
ल केटाले ठ्याक्क बरन्डाको ढोका लगाउँदैछ गाइज। ल स्याट्ट होइन, यो चाहिँ ठ्याक्क तोप्चो गाइज, यो चाहिँ एकदम चोर चोर आयो बेला ढ्यामा यहाँबाट उडाउनको लागि राखेको हो क्या। ल गाइज के त्यो चाहिँ भदै कुरिलो हो।
यो फेरि के हो?
यो चाहिँ ठ्याक्क यताको बाहिरको भ्यू हेर्ने ठाउँ हो।
के भन्छ अरे
त्यो गाइज किचन भयो, त्यो चाहिँ अब झाँतो सातो ठ्याक्क झाँतो यहाँ छ होइन गाइज।
हाम्रो बाहरूको पुर्खौली घर, हाम्रो हजुरआमा हजुरबादेखि घुम्न दे जाँदा।
यो देख्न सक्नुहुन्छ जहाँ छ लेखेर चाहिँ यहाँ चाहिँ ठ्याक्क यस्तो सेट्ट छ, सफा छ। गाइज यो कोठो चाहिँ म जन्मेको कोठो यही हो गाइज, म यहीँभित्र जन्मेको गाइज। त्यही हो गाइज, अब स्याटा छ होइन। ल सुभाष सर के भन्न चाहनुहुन्छ त तपाईँले?
म केही पनि भन्दिनँ होला अहिले पनि।
अहिले केही पनि भन्नुहुन्न अरे सुभाष सरले होइन। ल गाइज अब चाहिँ हामी स्याट्ठ यहाँबाट चाहिँ हिँड्ने क्रममा छौँ स्याट्ट गाइज होइन।
मलाई कसम म हिँडेँ, कसम म हिँडेँ, झोला लिएर आएको भए मैले भाइलाई लिएर जान्थेँ।
ए यो चाहिँ हाम्रो अमिलोहरू हो, अमिलो भब्बु स्याट्ट बारी भयो, लाइन स्विङ स्टाइलमा लाउनु छ अहिले। ठ्याक्क गरेर भयो स्याट्ठ लाएर गाइज।
यो गाइज
ल हाम्रो विपिनले कौला काफल भेटाएका छन्, के छ भनेर सोध्दै थिएँ।
यो 2-3 मिनटको भिडियो बना
ठ्याक्क यिनलाई चाहिँ के जस्तो लाग्यो?
काफल जस्तै ल।
काफल जस्तो लागेको थियो, तर अगाडि कौवा थप्न बिर्सेछन्।
ल दाइ त्यही कुरामा खानु पर्यो, खानु।
ल खाऊ खाऊ। ठ्याक्क देख्न सक्नुहुन्छ गाइज, यो हाम्रो कुरकुरो भयो त्यो चाहिँ होइन। स्याट्ठ यहाँ चाहिँ झुडी झुडी भएर रहेछ अहिले।
हामी गएन है बे।
हामी चाहिँ सट्ठ अब हिँड्दै हिँड्दै सर निस्किँदै अब सट्ठ लाएर गाइज
यस गाइज पुर्खौली घर हेऱ्यो
आएको हामी पुर्खौली घर, आएको हामी पुर्खौली घर।
हेर्नलाई
देख्न सक्नुहुन्छ सुभाष सर हिँडेको लखर लखर, देख्न सक्नुहुन्छ सुभाष सर हिँडेको लखर लखर। हामी आएका छौँ, हामी सबै आएका छौँ, तर हामी त आएका छैनौँ, हामी त आएकै छौँ गाइज। त्यही भन्नु पर्छ गाइज, त्यही छ, रमाइलो छ त्यही गाइज। हो ल सोल्टी भाइ
हाम्रो पुर्खौली घर हेर्न सकिन्छ गाइज।
फिर मिलेंगे
यस्तो हो क्या तैँले भन्ने बन्द त म ठ्याक्क भन्छु।
त्यसबाट
बिर्सेर। हाम्रा गाइजहरू चाहिँ हल्का थकित अवस्थामा देखिन्छन्। हाम्रो सुभाष सरले त्यहाँभन्दा तल डग्दिनँ भनिसकेका छन्, किन हो थाहा भएन। सुभाष सर आजभोलि यसो कमजोरीको लक्षण, इक्जामको प्रेसरले गर्दा आजभोलि गाउँतिरको बाटो अलि हिँड्नलाई असक्षम भइसकेका छन्।
यहाँबाट पनि हेर लास्ट तल जानुपर्छ, तल होइन नि, उहाँ तल नभए के गर्ने,
देख्न सक्नुहुन्छ गाइज, यहाँभन्दा तल सुभाष डग्दिनँ भनिसकेका छन्, तर हामी कसरी गइन्छ?
तँ नि जान्नस् के।
हेलो गाइज, हामी चाहिँ गणेश सरको माउला आएको। ठ्याक्क यहाँ चाहिँ ढोका लाउनु भएको रहेछ। यहाँ चाहिँ हाम्रा दोस्तहरू भेटिएका छन्। दोस्तहरू धेरै धेरै दोस्तहरू चाहिँ के भन्छौ तिमीले यो बारेमा भनिदेऊ, हाई भनिदेऊ हाम्रो गाइजहरूलाई।
हेलो भन्दै
हाम्रो मायालु हो, यत्रो भइछिन्। ल ल दोस्तहरू
ल सबैले लाइक सब्सक्राइब भन्न आउनुहोस्।
आजको भ्लग
भेट्दै गरौँला, दोस्त त तर्सिन्छ त यार।
बस्दै गर,
ल गाइज, दोस्तहरू चाहिँ हल्का बोल्ने मुडमा छैनन् आज।
डराएका छन्।
त्यही हो, अब हामी जाँदैछौँ तल। ठ्याक्क पुग्ने भनेको काका हुनुहुन्न जस्तो लाग्यो, किनकि अब घाँस काट्ने जाने टाइम हो गाइज, अनि केटाहरू पनि थाकिसकेको छ गाइज। त्यही भएर चाहिँ ऊ चाहिँ लौराकै सहारामा हिँडिरहेको छ बल्ल बल्ल।
म थाकेँ भने जान्छ
त्यो गाइज चाहिँ केटाहरू थाकिसकेको छ, अनि म पनि हल्का थाकिसकेको छु। अनि काका हुनुहुन्न भन्ने इन्फर्मेसन हाम्रो स्रोतबाट आइसकेको हुनाले, अनि काकी पनि घाँस काट्न जानुभयो भन्ने स्रोतबाट खबर आएको हुनाले हामी अलि तलसम्म पुगेन गाइज।
को आउन कता आऊ।
हामी चाहिँ अब हिँड्दैछौँ माथि।
बरु दाइको मोबाइलबाट स्लो मोसन जानुपर्छ।
ए गाइज देख्न सक्नुहुन्छ के अरे यो बिर्सेँ नामै के अरे यो के
भयो
के
यसको नाम के खल्डुक, खल्डुक नै के अरे खन्दिम। देख्न सक्नुहुन्छ गाइज खन्दिम, तर हल्का पाकेको रहन्छ। सुभाष सरलाई चाहिँ छप्पा छप्पा नाम थाहा, म चाहिँ हल्का नाम बिर्सेछु, विडम्बना। ल गाइज हामी चाहिँ दाङसिर कटेर हामी चाहिँ पागाको जङ्गलमा हिँडिरहेछौँ गाइज। अब चाहिँ हामी भाबरी हाम्रो कान्छाबा हिरोकोमा जाँदैछौँ गाइज होइन। यहाँबाट चाहिँ हाम्रो सुभाष डनले चाहिँ सर्टकट बाटो छ भनेर चाहिँ भने, अनि सुभाष पनि उता बिदा भयो गाइज मनेसँग होइन बाइकमा।
बिदाइ गरिदियो
ठ्याक्क चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ स्याट जाँदैछौँ, सर्टकट बाटो छ, सिधै यहाँबाट भाबरी कान्छाबा घर तल निस्किन्छ भन्ने चाहिँ कुराले आशले अनि हिँडिरहेको छ गाइज होइन।
बाबरी। यस गाइस
जङ्गलमा बाघ लाग्छ भन्ने एकदम भाइरल छ यो जङ्गलमा बाघै बाघ लाग्थ्यो पहिला, अहिले त मान्छे चाहिँ बाघ लाग्न सक्छ गाइज। त्यही भएर हामीले फास्ट मोसनमा जाँदैछौँ गाइज।
केही छैन, मिटअप हुन्छ।
तपाईँलाई त्यही मिठो हुन्छ गाइज, तपाईँलाई ठ्याक्क देखाउँछु। हामी त्यही अनुसार उहाँ पुगेपछि तपाईँलाई चाहिँ सुवाट्ठ एउटा झ्याम लगाएर उहाँको भ्यू देखाउँछु गाइज। ल गाइज फाइनली चाहिँ हामी भाबरी कान्छाबाको आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो कान्छामा ठ्याक्क हाम्रो कान्छामा ठ्याक्क लगाएर ल गाइज, आमा मात्र हुनुहुन्छ।
हजुर आमा लिची पाकेर रहेछ।
कडावाला रातो भएर यहाँको लिची त होइन,
कडा रातो नै।
यो चाहिँ हाम्रो डन हो। गाइज हामी चाहिँ आउँदै आउँदै चाहिँ हाम्रो यो भावरी साइलोबाको घर हो, देख्न सक्नुहुन्छ।
ताला पड्केको
ट्याक्क ताला साला पड्काउनु छ, ट्याक्कै यस्तो छ, मिटर बक्स यसो खुलेर रहेछ, यस्तो छ
मिटर बक्स।
देख्नुहुन्छ। यो चाहिँ हाम्रो भावरी साइलोबा। यतातिर चाहिँ गणेश सर भनेर फेमस, गणेश सर भनेर फेमस हुनुहुन्छ यतातिर चाहिँ, उहाँको घर हो गाइज।
ए नयाँ मिटर बक्स रहेछ, त्यही भएर रहेछ।
यता ए नयाँ मिटर बक्स हो,
नयाँ मिटर बक्स फेरि रहेछ नि त। त्यही भएर त्यो पुरानो मिटर बक्स नलगाइएको रहेछ।
ए त्यही हो गाइज, हाम्रो गणेश ठुलबाको घर। कहाँबाट झर्ने बाटो थियो पनि खुसुरुक्क। ल गाइज, हामी चाहिँ फाइनली चाहिँ काइलोबाको घरमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। कस्तो छ यहाँ ट्याक्क, यहाँ त अझै चाबी पनि लगाएको रहन्छ। ट्याक्कै यता मूर्ति सुर्ती रहेछ, फोटो रहेछ काइलोबाहरूको, कसको हामीलाई चाहिँ चिन्न गाह्रो पऱ्यो। यो कुन बाबुको फोटो रहेछ, यस्तो रहेछ काइलोबाको, यस्तो भएर रहेछ अहिले, देख्न सक्नुहुन्छ। ल गाइज, हेलो गाइज, हामी चाहिँ स्याट्ट यहाँ आइएको छ टाटिम होइन, यहाँबाट चाहिँ टाटिम जाने बाटो हो। भावरी कान्छो बाकोबाट चाहिँ टाटिम जाने बाटो नजिकै छ, यहाँबाट चाहिँ सबै टाटिम जाने हो। टाटिम पनि खतरा छ ठाउँ गाइज, यो चलेको ठाउँ हो टाटिम। देख्न सक्नुहुन्छ घरहरू, त्यो डाँडाहरू, त्यो चाहिँ त्यो यस गाइज, त्यो चाहिँ भार्सेको पहिरो भन्छन् समथिङ लाइक, त्यहाँ पहिरो गए जस्तो देख्न सक्नुहुन्छ।
यस गाइस,
त्यहाँ उता चाहिँ बडीघाट खोला छ, हामी चाहिँ बडीघाट खोलातिर चाहिँ गइएन, हल्का समयको अभावले गर्दाखेरि चाहिँ जाने प्लान चाहिँ हो, तर हामी हल्का सुत्तेछ होइन, त्यही भएर चाहिँ हल्का जान मिलेन गाइज। त्यही भएर जाम्ला फेरि फेरि के छ र गाइज होइन। That's टाटिम गाइज, शीतल हावा लागेछ यार। उता बडीघाट खोला सोसाइरहेको सुन्ने हो गाइज।
खतरनाक दृश्य छ।
हेलो गाइज, हामी चाहिँ यो हाम्रो कुल पूजा गर्ने ठाउँ हो, यो ठाउँको नाम चाहिँ सर्दीपानी भनिन्छ गाइज। देख्न सक्नुहुन्छ एकदम शान्त राम्रो छ सट्टै। यहाँ चाहिँ हामी चाहिँ कुल पूजा गर्ने ठाउँ हो, बुद्ध जयन्तीको दिन सधैँ। अनि यो देख्न सक्नुहुन्छ यो धारा चाहिँ सदाबहार बगिरहने धारा हो। आजसम्म चाहिँ म जन्मेदेखि चाहिँ मैले देखेदेखि चाहिँ यो धारा कहिले पनि बन्द भएको छैन, ननस्टप आइरहेको छ। कहाँबाट आउँछ यसो स्रोत पनि थाहा छैन, एकदम अननोन मिस्टेरियस छ गाइज। यहाँ चाहिँ
यसको स्रोत चाहिँ भगवान नन्दीको
देख्न सक्नुहुन्छ माथि पूजा गर्ने ठाउँ हो। त्यो गाइज रमाइलो छ यहाँ सट्ट, देख्नुहुन्छ चिसो पानी।
चिसो पानी।
त्यो गाइज,
ल हाम्रो कुल देवताको लागि।
ल गाइज, ल ल गाइज, हामी चाहिँ अब फाइनल्ली हिँड्दैछौँ सर होइन कान्छामा। ल हामी जाँदैछौँ।
ल
ल शोभा दिदी, हामी चाहिँ स्याट्ट जाँदैछौँ, राम्रोसँग बस्नु होला।
राम्रोसँग गएँ।
कान्छो बाबा पुगिसक्नु, हामीलाई छोडिदिनु जान्छु भन्नु थियो कपालतिरसम्म।
जो राते जो राते।
ल शोभा दिदी, ल कान्छामा, ल
ल ल राम्ररी गएँ,
ल अब
ल गाइज, ल
फोन गर्दै राखेँ, मिस कल दिएँ, हामीले गर्छौँ हुन्छ नै।
ल ल गाइज, हाम्रो भिडियो चाहिँ यही अन्त्य हुन्छ। ठ्याक्क कहाँ गऱ्यो बमगा रुरु 5को भिडियो चाहिँ भावरी दाङसिर अनि त्यसै वादी कभर भएको छ गाइज। ल